आज हाम्रो घरमा चाहिँ बेसरी ठुलो छलफल हुन लाग्यो कि आखिर के कुराको छलफल हुँदैछ भनेर म चाहिँ किचनमा थिएँ, बाहिर गएँ। बाहिर गएको त भाइले त ड्याडीलाई प्रश्न सोधेर रहेछ के, 5 प्लस 5 कति हुन्छ ड्याडी भनेर सोधेछ अरे। त्यसपछि त ड्याडी त रिसेर, तँलाई चोर, तँलाई गधा, निकम्मा, तँलाई त्यत्रो पढाएको के काम लाग्यो, मैले खाइ नखाइ दुःख गरेर त्यत्रो खर्च गरेर पढाएको के काम लाग्यो भन्दै भन्नुभयो। त्यसपछि चाहिँ मेरो भाइलाई चाहिँ जा गएर क्यालकुलेटर लिएर आ, त्यति कुरा पनि थाहा नभए पो भन्नुभएछ। मेरो ड्याडी चाहिँ पार्टीमा जानुभएको थियो कि आज चाहिँ आफ्नो बिजनेस पार्टी अरे। अनि आउँदाखेरि चाहिँ बेसरी ढिला भयो थियो। मलाई फोन गरेर भन्नुभयो, नानी बाहिर आएर ढोका खोले, मलाई आउँदै हुँ भनेर भन्नुभयो। त्यसपछि हजुरआमाले जा जा नानी तँ सुत, मैले ढोका खोलिदिन्छु भनेर भन्नुभयो। अब म त सुत्नको पिर, म त गएर सुत्दिएँ। त्यसपछि ड्याडी आउनुभएछ। ड्याडी आउँदा चाहिँ राति भएछ क्या, एक ठाउँ अडिन नसक्ने भएर रक्सी खाएर टुल भएर आउनुभएछ। त्यसपछि हजुरआमाले रिस उठ्नुभएछ, त्यसपछि लौरो लिएर सोध्नुभएछ, किन यति धेरै रक्सी खाइस् तैँले, यस्तो रक्सी खाएर आउने भन्नुभयो। त्यसपछि ड्याडीले के गर्नु आमा, बाध्यता थियो, रक्सी नखाइ भएन भन्नुभयो। त्यसपछि हजुरआमाले तँलाई के बाध्यता थियो, रक्सी खाने पनि बाध्यता हुन्छ र भन्नुभयो। त्यसपछि ड्याडीले भन्यो, बाध्यतै थियो नि, बोतलको बिर्को हरायो, अब रक्सी फाल्न भएन, के गर्नु पो भन्नुहुन्छ।